नमस्कार, आजको भिडियोमा लोकसेवा आयोगको विभिन्न परीक्षाहरूमा सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरूलाई लिएर वस्तुगत प्रश्न उत्तरको पाँचौं श्रृङ्खला लिएर उपस्थित भएको छु। यसभन्दा अगाडिका श्रृङ्खलाहरू तल डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 101 बाट। सन् 2024 मा सम्पन्न भएको युरोकप कतिौँ संस्करण हो? यसको उत्तर छ 17औं संस्करण र यो आयोजना गर्ने मुलुक जर्मनी रहेको थियो। सहभागी भएको मुलुक 24वटा थियो र सञ्चालन अवधि जुन 14 देखि जुलाई 14 2024 मा भएको थियो। प्रश्न 102, आर्थिक वर्ष 2081-82 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? यसको सही उत्तर हो 67.74% र खर्च बेहोर्ने स्रोतमा राजस्वबाट 67.74%, वैदेशिक ऋणबाट 11.7%, वैदेशिक अनुदानबाट 2.81%, आन्तरिक ऋणबाट 17.74% रहेको छ। यसलाई भिडियोलाई पज गरेर पनि यसको डिटेल हेर्न सक्नुहुनेछ। साथीहरू, यस च्यानलबाट प्रसारण भएका भिडियो सामग्रीहरू तपाईको लागि कतिको उपयोगी भएको छ? यदि भएको छ भने कमेन्टमा यस लेखेर भिडियोलाई लाइक गरिदिनु होला। प्रश्न 103, आर्थिक वर्ष 2081-82 को बजेटका रूपान्तरणकारी क्षेत्रमा देखाएको कुन समावेश छैन? सही उत्तर रहेको छ स्वास्थ्य क्षेत्रको विकास। र यसपालिको बजेटको रूपान्तरणकारी क्षेत्र 5वटा रहेको छ। कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्रको विकास, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन र उद्यमशीलता तथा औद्योगिक विकास रहेको छ। प्रश्न 104, 16औं योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? यसको सही उत्तर हो 2080 साउन 17 गते। यस अवधारणा पत्रले रूपान्तरणकारी क्षेत्र 13वटा पहिचान गरेको छ र यो मन्त्री परिषदबाट 2081 जेठ 1 मा स्वीकृत भएको हो र योजनाको अवधि आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म रहेको छ। प्रश्न 105, 16औं योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेका जनसङ्ख्या अर्थात् निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर हो 12% झार्ने लक्ष्य छ र 85-86 को लक्ष्य 12% भयो। त्यस्तै गरेर आर्थिक वर्ष 2100-2101 को निरपेक्ष गरिबी लक्ष्य 0% छ। त्यस्तै 2100-01 को बहुआयामिक गरिबी लक्ष्य 3% रहेको छ र हालको अवस्था 20.3% रहेको छ। प्रश्न 106, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? यसको सही उत्तर हो 32.03% रहेको छ। यसमा जनसङ्ख्या सङ्ख्यामा हेर्दा 93,41,408 जना रहने गर्दछ र बसाइसराईको मुख्य कारण विवाह देखिएको छ, 38.2% रहेको छ। प्रश्न 107, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म कुन हो? यसको उत्तर रहेको छ बहाई धर्म। प्रश्न 108, आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाएर नेपालको कीर्तिमान तोड्ने मुलुक कुन हो? उत्तर रहेको छ जिम्बाब्वे। र जिम्बाब्वेले आइसिसी पुरुष T20 सब रिजनल छनौटमा गाम्बिया विरुद्ध 4 विकेटको क्षतिमा 344 रन बनाएको छ र योभन्दा अगाडि नेपालले सन् 2023 मा चीनमा आयोजित एसियन गेम्समा मङ्गोलिया विरुद्ध 314 रन बनाएर सबैभन्दा धेरै रन बनाउने कीर्तिमान बनाएको थियो र T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र पनि नेपाल रहेको छ। प्रश्न 109, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? यसको सही उत्तर छ 2081 कार्तिक 30 गते। र नेपाल, भारत र बङ्गलादेश बीच विद्युत निर्यात गर्न औपचारिक सम्झौतामा हस्ताक्षर भएको 2081 असोज 17 मा रहेको छ। नेपालको तर्फबाट कुलमान घिसिङ, बङ्गलादेशको तर्फबाट मोहम्मद रहिजोल, भारतको तर्फबाट रेणु नाटक रहेका छन्। सम्झौता अनुरूप वर्षमा 6 महिना भनेको 15 जुनदेखि 15 नोभेम्बरसम्म 5 वर्षको लागि 40 मेगावाट विद्युत नेपालले बङ्गलादेशलाई बिक्री गर्नेछ र यसबाट प्रतिवर्ष नेपाललाई 92 लाख अमेरिकी डलर आम्दानी हुनेछ।
प्रश्न 110, नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा फेयर प्ले अवार्ड प्राप्त गर्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ लुम्बिनी लायन्स। मैले नेपाल प्रिमियर लिगसँग सम्बन्धित भिडियो पहिला नै बनाएर च्यानलमा राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। प्रश्न 111, 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर छ 7.3% पुर्याउने लक्ष्य छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.87% रहेको छ र यसको 16औं योजनाको आधार वर्ष 79-80 मा आर्थिक वृद्धि दर 3.05 र 3.5 रहेको छ। त्यस्तै 16औं योजनाको अन्त्य 2085-86 मा 7.3% पुर्याउने र आगामी 25 वर्ष अर्थात् सन् विक्रम सम्वत 2101 को आर्थिक वृद्धि 10.5 पुर्याउने रहेको छ। प्रश्न 112, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सीमान्तकृत समूहका आदिवासी जनजातिहरू कति रहेका छन्? यसको उत्तर हो 13.94%, जसमध्ये लोपोन्मुख समूहमा 0.07%, अति सीमान्तकृत समूहमा 2.35%, सीमान्तकृत समूहमा 13.94%, सुविधाविहीन समूहमा 13.04%, उन्नत समूहमा 4.63%, आदिवासी जनजाति कुल जनसङ्ख्याको 34.87% रहेको छ। प्रश्न 113, सातौं साफ महिला फुटबल च्याम्पियनसिप 2024 को विजेता मुलुक कुन हो? यसको सही उत्तर रहेको छ बङ्गलादेश र बङ्गलादेशले नेपाललाई 2-1 गोल अन्तरले जितेको हो। त्यस्तै खेल सञ्चालन अवधि सन् 2024 अक्टोबर 17 देखि 30 रहेको छ र खेल नेपालमा सञ्चालन भएको थियो र यस खेलमा अफगानिस्तान बाहेक सार्क मुलुकहरू सहभागी भएका थिए। प्रश्न 114, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? सही उत्तर हो 32 र 32 मुलुक 32औं सदस्य राष्ट्र स्विडेन रहेको छ। स्विडेनले सन् 2024 मार्च 7 मा सदस्यता पाएको हो र 31औं सदस्य फिनल्यान्ड रहेको छ। नेटोको स्थापना सन् 1949 अप्रेल 4 मा भएको हो। प्रश्न 115, अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका छन्? यसको सही उत्तर हो 2025 जनवरी 20 र निर्वाचन भएको मिति 2024 नोभेम्बर 5 हो। उनी रिपब्लिकन पार्टीका उम्मेद्वार थिए र उनले 312 इलेक्ट्रोल भोट प्राप्त गरेका थिए र उनी हाल 47औं राष्ट्रपति रहेका छन्। प्रश्न 116, 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? उत्तर छ भेष बहादुर थापा। र अन्य पुरस्कारहरू भैरव पुरस्कार 2081 लक्ष्मण गामनाङ्गेलाई दिएको छ, भैरव बाङ्मय पुरस्कार 2081 चुडामणि गौतम, मानश्री पुरस्कार 2081 बिन्देश्वरी शाहलाई प्रदान गरिएको छ। प्रश्न 117, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 86 मेगावाट र यो सोलुखुम्बु जिल्लामा रहेको छ। सोलु खोला दुधकोशीको उद्घाटन 2079 फागुन 23 गते रहेको छ र यसभन्दा अगाडि खिम्ती खोला जलविद्युत क्षेत्र 60 मेगावाटको रहेको थियो, जुन निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना रहेको थियो। प्रश्न 118, केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी कुन हो? यसको उत्तर रहेको छ नेपाली काङ्ग्रेस र यसले 2080 साउनमा लाइभ कार्यक्रम गरेको थियो। प्रश्न 119, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? यसको उत्तर छ 2080 असोज 1 गतेदेखि। र दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणको लागि खुला गरिएको मिति छ 2081 पुसको 8 गतेदेखि। प्रश्न 120, भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? सन् 2024 मार्चमा। प्रश्न 121, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ रमेश बडाल। र रमेश बडालको नियुक्ति 2081 साउन 4 मा भएको छ र सन् 2023 मा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा नेपालले सिफारिस गरेको व्यक्ति रहेको छ लोकबहादुर थापा। प्रश्न 122, हालसालै सन् 2024 नोभेम्बरमा श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनैतिक व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ हरिनी अमरासूर्य। र श्रीलङ्काको राष्ट्रपतिमा अनुरा कुमारा दिसानायक भएका छन्। त्यस्तै गरेर बङ्गलादेशका अन्तरिम सरकारका प्रमुखको रूपमा मोहम्मद युनुस चयन भएका छन्। प्रश्न 123, आर्थिक सर्वेक्षण 2080-81 अनुसार निजामती सेवामा महिलाको सहभागिता कति रहेको छ? यसको उत्तर छ 28.5%। घरजग्गामा महिलाको स्वामित्व 23.9% रहेको छ। निजामती सेवामा महिलाको सहभागिता 28.5%। प्रतिनिधि सभामा महिला सहभागिता 33.1%। पछिल्लो स्थानीय तह 2079को निर्वाचनमा निर्वाचित महिला 41.2% रहेका छन्। प्रश्न 124, आर्थिक सर्वेक्षण 2080-81 अनुसार आधारभूत तह कक्षा 1-8को खुद भर्ना दर कति रहेको छ? यसको उत्तर हो 95.1%। यसैगरी कक्षा 1मा खुद प्रवेश दर 95.7%, प्राथमिक तह कक्षा 1-5को खुद भर्ना दर 95.6%, आधारभूत तह कक्षा 1-8को खुद भर्ना दर 95.1%, माध्यमिक तह कक्षा 9-10को खुद भर्ना दर 76.5%, माध्यमिक तह कक्षा 9-12को खुद भर्ना दर 57.9% रहेको छ। प्रश्न 125, गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ विद्यादेवी भण्डारी। हवस् त आजको भिडियोमा जानकारीहरू यति नै रहेको छ। बाँकी प्रश्नहरू लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू भिजिट गर्दै रहनुहोला। धन्यवाद।